ल है साइला, साइलाको लग्यो है, साइला लड्ने भयो। अरे अरे
आउँदा आउँदा एउटा साथी पनि हराएको छ माथि।
कहाँ उयो सँगै, यो चेफासँगै? ओहो, अनि दुःखद पो भएछ त है।
एक टिपमा त्यस्तै अब 12, 6,000, 6,500 त्यस्तै पर्छ एक टिप।
ल अब यसलाई अलिक तल लाने कुरा भयो। यहाँ चाहिँ यो यसलाई थाम्न सक्दैन भन्ने कुरा भयो। यहाँदेखि यहाँ अहिले कन्टिन्यू तिनवटा चेफा आइरहेको छ।
यो धनकुटा, भोजपुर, उदयपुरको हो।
यसरी माथिबाट चाहिँ बाँसलाई बगाएर माझीहरूले यहाँ ल्याइरहेको छ बिक्रीको लागि। यो चाहिँ एकदम दर्शकबिन एकदम खतरापूर्ण काम पनि हो, यहाँ कुनै सेफ्टी छैन। यसरी माथिबाट बाँसको चेफा चाहिँ यसरी बगाएर, बाँस बगाएर यहाँ बिक्री केन्द्रमा ल्याइरहेको छ। नाउ जस्तो बनाएर चाहिँ पानीमा बगाएर यो चाहिँ पहाडको बाँस अहिले यो बराक्षेत्र नगरपालिका 2 नम्बर तेह्रहड्डी भन्ने ठाउँको बिक्री केन्द्रमा ल्याइ पुऱ्याएको छ। यस्तो एउटा खतरापूर्ण तरिकाले।
यहाँबाट उयो नचिनेकोले चाहिँ क्यास लाने, काठमाडौँ त बाँकी नै हो नि त। जस्तो यहाँबाट लग्यो अनि उहाँ झारेर पठाइदिने हो क्या। अनि अब आफ्नो कन्ट्याक्टको बाँसहरू चाहिँ अब अलिअलि ठेलो खर्च दिएर पठाउँदा नि भयो।
अहिले म यो चतराको दृश्य देखाइरहेको छु दर्शकबिन। यो चाहिँ भोजपुर, धनकुटा र यो उदयपुरको केही भागबाट चाहिँ यो बराह क्षेत्रको यो चतरा घाटमा चाहिँ यो बाँस बिक्रीको लागि राखिएको छ। यो चाहिँ माथि यो सप्तकोशीबाट चाहिँ बगाएर यो चेफाले भन्छ होइन, यसरी यो बाँसको चेफा बनाएर पहाडी इलाकाको बाँसलाई चाहिँ काटेर त्यसलाई सुल्काउँदै सुल्काउँदै यो सप्तकोशी नदीमा झार्ने र यसरी यो चेफा बनाएर चाहिँ यहाँ चाहिँ यो नाउ जसरी यहाँ झारेर अनि यहाँ राख्ने गर्दछ। अनि यसरी बिक्रीमा राखिएको छ। यहाँ धेरै मात्रामा छ बाँस, यता पनि धेरै राखिएको छ। यहाँ चाहिँ अहिले गोटाको छानेर 200 अरे एउटा बाँस, यो चाहिँ माल बाँस भन्दो रहेछ होइन। अनि यसको टुप्पोहरूको चाहिँ 10 रुपियाँदेखि 50 रुपियाँसम्मको चाहिँ टुप्पोहरू पनि रहेछ बाँसको। यहाँ एकदम यसरी यो चाहिँ एउटा बाँसको ठुलो बिक्री केन्द्र छ। यहाँदेखि चाहिँ अब यो धरान, इटहरी, विराटनगरदेखि उता दमक अनि काठमाडौँसम्म यहाँदेखि बाँस जान्छ। यो सब पहाडको बाँस, भोजपुर, धनकुटा, उदयपुर, यो चाहिँ यो सप्तकोशीबाट चेफा बनाएर यहाँ यो चाहिँ बाँसको बिक्री केन्द्र। यहाँ चाहिँ अब वर्षमा 2-3 करोडभन्दा माथिको चाहिँ यहाँको बाँस कारोबार हुने रहेछ। यो यसरी अब यहाँ हेर्नुहोस्, लोड भएर होइन, लोड भइसकेको छ। अब त्यो अब त्यहाँ लोड गरेर अब लान लाग्दैछ। यसरी यहाँ चाहिँ ट्र्याक्टरबाट चाहिँ पुरै बाँस किन्न आउने रहेछ। र यहाँ चाहिँ विशेष गरेर 5वटा बिक्री केन्द्र रहेको यहाँ जानकारी प्राप्त भएको छ। ल हेर्नुहोस्, यहाँ धेरै छ, एकदम धेरै छ, यहाँ बाँस धेरै छ। यो परसम्म पनि छ अनि यता पनि यो धेरै परसम्म छ, यहाँ बिक्रीको लागि राखिएको छ बाँस। के भन्नु
नरेश राई।
यो के अरे कति सालदेखि तपाईँले गर्दै हुनुहुन्छ यहाँ?
यो त थुप्रो भयो, 10-15 वर्ष भयो।
तपाईँ घर चाहिँ?
मेरो उता उदयपुर हो, अहिलेको बसेको यहाँ बराहक्षेत्र 1।
ए, यो चाहिँ कुन कुन जिल्लाबाट आउँछ भन्नुभयो?
यो धनकुटा, भोजपुर, उदयपुरको हो।
त्यो चाहिँ तपाईँहरूको कन्ट्याक्ट हुन्छ
हजुर,
अनि यहाँ ल्याइदिन्छ उनीहरूले,
यस्तो हुन्छ यहाँ अब ल्याउने अरू नै हुन्छ, हामी यहाँ किन्ने हो।
तपाईँहरूले ठेका लिनुहुन्छ।
हजुर,
अनि यहाँदेखि यो जस्तै यो बिक्रीहरू चाहिँ कहाँ कहाँ गर्नुहुन्छ क्या तपाईँले?
बिक्री यहाँ मेन चाहिँ काठमाडौँ जाने हो धेरै चाहिँ, अनि धरान इटहरी।
यो 12 महिना आउँछ कि त्यो बाढी भएको आएको बेला?
होइन, यो अब कार्तिक लागेपछि मात्रै आउने हो।
कार्तिकदेखि कहिलेसम्म आउँछ?
चैतसम्म आउँछ, वैशाख, चैत वैशाखसम्म आउँछ। त्यसपछि त बेल बढ्छ नि त, बढ्नु थालेपछि बन्द हुने हो।
ए, यो चाहिँ भोजपुर, के अरे धनकुटा, उदयपुरको पनि आउँछ है?
उदयपुर। हजुर हजुर, धेरै आउने त उदयपुरको त हो। अब उदयपुर त माथिसम्म हो नि त, खोटाङ छेउदेखि नै लगभग आउँछ, सिमानादेखि।
जस्तै आफैले त ल्याउनुहुन्न नि त्यो, के भन्छ अरे त्यो उयो त्यसरी बनाएर ल्याउनेलाई चाहिँ, ल्याएकोलाई चाहिँ?
होइन, त्यो ल्याउने त अरू नै हुन्छ। यो जाग भन्छ, कसैले चेफा भन्छ।
अनि जस्तै तपाईँले वार्षिक कतिसम्म अन्दाजी कारोबार गर्नुहुन्छ यहाँबाट बाँसको?
कारोबार त अब हिसाब किताब नै हुँदैन, लगानी मात्रै हुन्छ, 20-25 लाखको त्यस्तो।
अनि जस तपाईँको यही पेसाले जीविका चलिरहेछ।
हजुर,
यो बाँसको जातलाई चाहिँ के भन्छ अरे?
यो मालबास
ए, हामीले अब जस्तै मैले किन्नु पऱ्यो भने चाहिँ कति पऱ्यो त यो घनाको, एक घनाको?
घनाको यहाँ 200, 220, 210, 150देखि माथि पाउँछ।
मैले अब धेरै लगेँ भने पनि यही हो रेट?
हजुर, बाँस हेरेर हो नि त, सानो ठुलो त्यो हो नि,
जति लगे पनि रेट एउटै हो।
एउटै हो।
जस्तै यो टुप्पोको चाहिँ यो
त्यो बाबा यो ल 20-10मा नि पाउँछ, हेरी हेरी 50, 30, 35 त्यस्तै पर्छ। हुन्छ नि, सकिसकेको हुन्छ नि, बाढी आउँदा त सकिसकेको हुन्छ, सकिसकेको हुन्छ।
बाढी आउने टाइममा सकिसकेको हुन्छ।
माथिबाट ल्याउने भयो नि त कम हुन्छ नि त, आफै आफ्नै अब बेल बढ्न थाल्यो अब।
जस्तै यहाँ तल त्यो लिएर राखिरहेको छ नि, त्यो चाहिँ किन नउठाउनु भएको?
त्यो अब चाहिएको बेलामा त निकाल्ने, जति चाहिन्छ कुहिने।
अनि त्यो बाँस कुहिँदैन?
पानीमा त कुहिँदै कुहिँदैन, तपाईँको त्यो पानीमा बसेको धेरै टिकाउ हुन्छ।
पानीमा बसेको बाँस चाहिँ टिकाउ हुन्छ हो?
हजुर, नपर्ने। धेरै जसो कोसीको खोज्छ नि मान्छेले यो पाखातिरको भन्दा।
ए
डमर लिम्बू।
ए, कति साल भयो तपाईँले चाहिँ यहाँ गर्नुभएको?
यो त छैन, दुई साल भयो
ए, के सन्तुष्टै हुनुहुन्छ?
भन्नै पर्ने। अलिअलि
कस्तो कस्तो यो बाँसको डिमान्ड चाहिँ कतिको छ अहिले?
डिमान्ड काठमाडौँ यो अनुसार हुन्छ हो, यो कार्तिक मङ्सिरतिर भनेको अलिक धेरै हुने हो। अहिले खासै हुँदैन, यो माघ फागुनतिर त्यति चल्दैन।
तपाईँहरूले यहाँ लिएर ठेक्नुहुन्छ कि माथिदेखि ठेकेको हुन्छ त्यो बाँस?
उहाँ हाम्रो चाहिँ कन्ट्याक्टमा आउने हो कि, जस्तै अब उहाँहरूलाई आउँछ, आफ्नो कन्ट्याक्ट हुन्छ।
ए, कन्ट्याक्टमा आउने हो? ए
ए अब आफू भनेको सानो पुँजीबाट स्टार्ट गरेको। अब उता यस्तो हुन्छ क्या, अब उहाँ जस्तै बाँस यहाँबाट पठायो, उताबाट ग्यास हालिदिइहाल्यो भने मात्रै यहाँ घुम्न पाइन्छ, पैसा अड्काएपछि अनि पारै लाग्दैन फेरि।
भोलि तपाईँहरूले यहाँबाट क्यास बेच्नुहुन्न?
यहाँबाट उयो नचिनेकोले चाहिँ क्यास लाने, काठमाडौँ त बाँकी नै हो नि त। जस्तै यहाँबाट लग्यो अनि उहाँ झारेर पठाइदिने हो क्या। अनि अब आफ्नो कन्ट्याक्टको बाँसहरू चाहिँ अब अलिअलि ठेलो खर्च दिएर पठाउँदा नि भयो।
जस्तै एक वर्षमा कतिको खेलो गर्नुहुन्छ, कति लाख लगभग?
लाख भने त्यो खासै हिसाबै उयो अनुभव नै हुँदैन क्या, अब टुक्रा टुक्रै ऱ्याङ ऱ्याङ यताउति हुन्छ।
जे होस् घर चलाउनु पुऱ्याउनु भएको छ। तपाईँको घर चाहिँ? ए, यहीँ नै। यसलाई के भन्छ?
यो 13 हड्डी।
तेराहड्डी।
हजुर।
ल, धन्यवाद। यसमा यहाँ चाहिँ हेर्नुहोस्, यति धेरै मात्रामा यो बाँसको बिक्री केन्द्र, जो पहाडको बाँसहरू चाहिँ यो चेफा बनाएर चाहिँ यो सप्तकोशी नदीबाट बगाएर ल्याइन्छ। अनि यहाँ के पनि मान्यता रहेछ भन्दा कोसीको बाँस चाहिँ एउटा बलियो हुन्छ, किरा लाग्दैन भन्ने एउटा मान्यता रहेछ। किन भन्दाखेरि यो कोसीमा यसरी यो चेफा बनाएर यो कोसीमै डुबाएर राखिरहँदो रहेछ, जब आवश्यक परेपछि मात्रै बाहिर निकालिँदो रहेछ। र यहाँदेखि चाहिँ विशेष गरेर काठमाडौँ नै बढी मात्रामा चाहिँ बिक्री हुँदो रहेछ बाँस। त्यहाँ चाहिँ अब ट्रकको ट्रक जाँदो रहेछ। अनि यहाँका जो ठेकेदार अथवा यहाँको व्यापारीले चाहिँ पहाडमा कन्ट्याक्ट गर्ने अनि पहाडबाट चाहिँ यसरी चेफा बनाएर चाहिँ यो बराहक्षेत्र 2 13 यहाँबाट निकालेर अनि यहाँदेखि चाहिँ बिक्री गर्ने रहेछ। ल यसरी बाँसलाई लिएर चाहिँ यहाँ यो नदीमै डुबाएर राखिएको छ। यो चाहिँ पुरै एउटा नाउ जस्तै गरेर ल्याइँदो रहेछ। यसरी माथिबाट चाहिँ बाँसलाई बगाएर माझीहरूले यहाँ ल्याइरहेको छ बिक्रीको लागि। यो चाहिँ एकदम दर्शकबिन एकदम खतरापूर्ण काम पनि हो, यहाँ कुनै सेफ्टी छैन। यसरी माथिबाट बाँसको चेफा चाहिँ यसरी बगाएर बाँस बगाएर यहाँ बिक्री केन्द्रमा ल्याइरहेको छ। म अहिले तपाईँलाई यो दृश्य देखाइरहेको छु। एकदम खतरापूर्ण काम पनि हो, यहाँ कुनै सेफ्टी छैन। ल यसरी यहाँ त ल्याइसकेको छ। ए एउटा चेफा आइसकेको छ। वाउ, यो त धेरै गाह्रो भइरहेको जस्तो देखिन्छ। ल अहिले यहाँ धेरैवटा चेफा आइपुगेको छ। भनेको चेफा भनेको बाँसलाई बाँधेर एउटा नाउ जस्तो बनाएर चाहिँ पानीमा बगाएर, यो चाहिँ पहाडको बाँस अहिले यो बराहक्षेत्र नगरपालिका 2 नम्बर तेह्रहड्डी भन्ने ठाउँको बिक्री केन्द्रमा ल्याइपुऱ्याएको छ। यस्तो एउटा खतरापूर्ण तरिकाले छ। यहाँ न उनीहरूले एउटा सेफ्टी ज्याकेट लगाएको छ, न कुनै सेफ्टी छ। अहो, यहाँ ऊ झन्डै लड्यो पनि। यस्तो खतरापूर्ण अवस्थामा यहाँ माझीहरूले चाहिँ बाँसलाई ल्याइपुऱ्याएको छ, बाँसको चेफालाई। ल यहाँ एकदम धेरै मात्रामा आइरहेको छ बाँसको चेफा। यसलाई चेफा भनिँदो रहेछ। यो बाँसलाई बाँधेपछि ल यहाँ एकदम एउटा चेफामा त एकजना मात्रै हुनुहुँदो रहेछ। ल यसरी अहिले एकदम आइरहेको छ। तपाईँहरूलाई म यो सप्तकोशीको दृश्य हो। यो बाँस बिक्री केन्द्र बराहक्षेत्र 2 तेह्रहड्डी भन्दो रहेछ यो ठाउँलाई। यसरी बाँसको चेफा पहाडदेखि आइपुगेको छ। ल हेर्नुहोस्, यहाँ कस्तो डेन्जर गरी उहाँहरूले घुमाइराख्नु भएको छ। यो सुरुमा आउने चेफा चाहिँ कन्ट्रोलमा आइसकेको छ। यहाँ यो दोस्रोलाई उहाँ दुईजना निकै गाह्रो भइरहेको छ। हेर्नुहोस्, एकदम यो न सेफ्टी, कुनै एउटा सेफ्टी ज्याकेट छ। कस्तो यो खतरापूर्ण कार्य लाग्यो मलाई चाहिँ। ल तपाईँहरूलाई म यो बाँस बगाएर ल्याएको दृश्य देखाइरहेको छु। तपाईँ एक्लैले ल्याइदिनु भएको? कहाँदेखि हो?
यो बगुवा
बगुवाबाट। आमामा कति गना छ हौ यहाँ?
यहाँ 150 घना।
150 गना। ल यार यो त ल यहाँ एउटामा 150देखि 200, 250 50, 300 घना ल्याइ पाउँदो रहेछ। ओहो, यहाँ त खतरा भयो त, यो धेरै रिस्कली काम पनि रहेछ। अनि यसरी यहाँ अब उहाँहरूले डोरीबाट अब तान्दै हुनुहुन्छ। हो, उता डोरी दिँदो रहेछ अनि यहाँ ठ्याक्कै आएपछि कन्ट्याक्ट हुँदो रहेछ। यहाँ आएपछि यसरी चाहिँ चेफालाई समाउने रहेछ, डोरीमा बाँधिने रहेछ। ल ल, यहाँ यसलाई अब सुरक्षित सेफ ल्यान्डिङ गरिसकेको छ। अब तपाईँहरूलाई म यहाँ माथिदेखि आइरहेको देखिरहेको छु उहाँ पर। ओहो, उहाँ पनि यहाँ एक्लै हुनुहुँदो रहेछ। ल ल, उहाँले त आफै सेफ ल्यान्डिङ गरिसक्नुभयो त। धेरै, ल हेर्नुहोस्, धेरै खतरा छ यो। उहाँहरूले अलिक तल लानुहुने भयो। यो चाहिँ आफआफ्नो यहाँ कहाँ कहाँ राख्ने भन्ने कुरा चाहिँ आफआफ्नो जग्गा हुने रहेछ। अनि तपाईँलाई तान्दैन? कहाँदेखि ल्याउनु भएको? बगुवा भने चाहिँ कहाँ हो? भोजपुर? हँ, उदयपुर। अनि तपाईँ त आफै रोकिदिनु भयो त। अनि तपाईँलाई तान्दैन? ओ, कतिवटा घना छ? हँ, 150। एक्लै ल्याउनु भएको? ओहो, ल, यो तपाईँ आफैले ठेकेर ल्याउनु भएको कि तपाईँको काम चाहिँ ल्याइदिने मात्रै हो? आफै लिएर आउनुभयो? ल, उहाँले यसलाई अब यहाँ कन्ट्रोलमा लिइराख्नु भएको छ। अझै माथिबाट पनि आइरहेको छ। आज कति धेरै आइरहेछ चेफा, हेर्नुहोस्। उहाँहरूले चाहिँ माथि नै राख्नुभयो, उहाँहरूको चाहिँ ठाउँ माथि नै रहेछ। ल, त्यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा चेफा उहाँ माथि नै राख्नु भएको छ। यहाँनिर एउटा चेफालाई यहाँ राख्नु भएको छ है। उहाँले पुरै यसरी राखिराख्नु भएको छ। ल, अनि दुईवटा चेफालाई त्यहाँ राख्नु भएको छ। एउटा चाहिँ तल तल पुऱ्याउनु भएको छ है। दुईजनाले चाहिँ उहाँ नदीको बिचमा हुनुहुन्छ। ल, अब यसलाई यहाँ सेफ ल्यान्डिङ भइसकेपछि अब यसलाई बाँधेर डोरीले यहाँ अड्काएर राखिँदैछ। अब यसलाई चाहिँ यहाँ अब जब ग्राहक जो कस्टमर आएपछि अब यसलाई यहाँ निकालेर बेचिने रहेछ। ल, अब यसलाई अलिक तल लाने कुरा भयो। यहाँ चाहिँ यो यसलाई थाम्न सक्दैन भन्ने कुरा भयो। यहाँदेखि यहाँ अहिले कन्टिन्यू तिनवटा चेफा आइरहेको छ। एउटामा चाहिँ यहाँ 300, 150, 200, 250वटा चाहिँ बाँसलाई बाँधेर यो चेफा बनाएर चाहिँ यहाँ ल्याइँदो रहेछ। ल, उहाँले चाहिँ सेफ्टी लगाउनु भएको रहेछ, तर यहाँ धेरैजनाले सेफ्टी लगाउनु भएको छैन। ल ल, अब बग्दै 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 गइरहेछ। ल है, ल है, ल, यसलाई यहाँ सेफ ल्यान्डिङ गर्ने कुरा भयो यो चेफालाई।
एक्लै एउटा भाइले यहाँ लिइराख्नु भएको छ, उहाँको चाहिँ अलिक थोरै छ क्या हो। ल त्यहाँ यसलाई यिनै सेप लर्निङ गरियो। हो
त्यहाँ लगाइदिन मुनि। चढ्न चढ साइला, ओए चढ्न।
ल है साइला, साइलाको लग्यो है, साइला लड्ने भयो। अरे अरे
समात यता निस्केर चोया कान्छा।
बाँधो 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 हो हो हो।
अगाडि तानेर बाँध, अब अगाडिले भातिज अगाडिले।
अनि कतिको गाह्रो छ त हौ यो काम?
धेरै गाह्रो हजुर यहाँ त।
हजुरको शुभ नाम,
मेरो नाम फौदा सिंह श्रेष्ठ हो।
घर चाहिँ?
घर बेलाका नगरपालिका 6 नम्बरबाट पर्छ, बगुवा।
यो तपाईँले आफैले ठेकेर ल्याउनु भयो कि ल्याउने मात्रै काम गर्नुहुन्छ तपाईँहरू?
यो हामी आफै ठेक्छौँ हजुर, जान्छौँ।
आफै ठेक्नुहुन्छ अनि यहाँ ल्याएर बिक्री गरेर जानुहुन्छ? आज पुग्नुहुन्छ घर?
आज हामी घर गाडी भेटायो भने पुग्छौँ, नभए पुग्दैनौँ।
ए
आउँदा आउँदा एउटा साथी पनि हराएको छ माथि।
कहाँ? उयो सँगै, यो चेफासँगै?
हजुर।
ओहो, अनि दुःखद पो भएछ त है। उयो के बगायो हौ?
ए कसको ज्याकेट हो क्या? त्यो त काम लाग्थ्यो होला त हौ ज्याकेट त।
कतिखेर एक टिपमा कति कमाउनुहुन्छ अरे लगभग?
हामीलाई एक टिपमा त्यस्तै अब
तपाईँसँगै उयो फोटो पनि खिच्छु।
12 6,000 6,500 त्यस्तै पर्छ एक टिप।
तपाईँको शुभ नाम चाहिँ,
मेरो अनिल माझी,
घर चाहिँ?
बाँस पनि देखिने गरी
मेरो घर उदयपुर जिल्ला पर्छ, बेलाका नगरपालिका 6। म गए पनि उयो, ऊ गए पनि उयो, त्यस्तो खोजी गर्दा भेटिँदैन, हजुर भेटिएन भने सकियो।
दुःख लाग्दो कुरो पो सुनाउनु भयो त।
अब
अनि केही प्रहरीहरूलाई खबर गर्नु भएन?
प्रहरीहरूलाई अब उनीहरूले पनि गरे त्यहाँ गर्ने केही होइन, अब सक्दैन नै,
प्रहरीले त के चाहिँ गरोस् र।
प्रहरीहरूलाई के अरे परिवारलाई थाहा भइसक्यो।
परिवारलाई थाहा भइसकेको चाहिँ।
98 नम्बर भन्नुहोस् त।